आजको यस भिडियोमा हामी कक्षा 12 को इकोनोमिक्सको 6 च्याप्टर यानि कि माइक्रो इकोनोमिक्सबाट हामी एउटा पार्ट पढ्दैछौँ। जस्तो यहाँ चाहिँ हामीले आज रिकार्डियन थ्योरी अफ रेन्ट यानि कि डेभिड रिकार्डोले जुन रेन्टको बारेमा, लगानको बारेमा जुन एउटा थ्योरी दिएका छन्, प्रपाउन्ड गरेका छन्, हो यो टपिकमा आधारित भएर हामी यस भिडियोलाई अगाडि बढाउँछौँ। अब उनले यहाँ रेन्ट भनेको के भनेका छन् भन्दाखेरि रेन्ट भनेको चाहिँ एउटा टेनान्टले ल्यान्ड ओनरलाई, टेनान्टले जस्तो जसले चाहिँ त्यो रेन्टको लागि लिइरहेको छ, लिज लिइरहेको छ भन्न खोजेको होइन। ल्यान्ड ओनर भनेको त्यो जग्गाको मालिक है। कुनै पनि पृथ्वीको एउटा कुनै पार्ट जसको चाहिँ एउटा ओनर हुन्छ, ल्यान्ड ओनर हुन्छ, त्यो ल्यान्ड ओनरलाई एउटा टेनान्टले तिरेको रकम के को बापत, त्यो उसको जग्गा अथवा उसको ल्यान्ड, उसको भूमि प्रयोग गरे बापत जुन रकम तिर्दछ त्यसलाई नै हामी के भन्छौँ, लगान यानि कि रेन्ट भन्दछौँ है। अब त्यो हामीले चाहिँ यहाँ के बुझ्नु भएन कि जस्तो घर भाडाको कुरा, घर भाडाको थ्योरी यो हो भनेर भन्ने कुरा चाहिँ बुझ्नु भएन है। यो जस्ट के हो भने ल्यान्डसँग रिलेटेड छ है। अब उनले यहाँ धेरै एजम्सनहरू राखेका छन् होइन, त्यो एजम्सनहरू के के छन् हामी त्यो पढ्छौँ, उनको भनाइहरू हामी यहाँ राख्छौँ। त्यसै गरी उनले यहाँ दुईवटा केस राखेका छन्, रेन्टको केस, जस्तो रेन्ट कसरी डिटरमाइन हुन्छ, रेन्टको कुराहरू उनले रेन्ट कसरी डिटरमाइन हुने भन्ने कुराहरू चाहिँ उनले यहाँ दुईवटा केस राखेका छन्। एउटा भनेको कल्टिभेसन अन्डर इन्टेन्सिभ अथवा कल्टिभेसन इन्टेन्सिभ कल्टिभेसन भनौँ, अर्को चाहिँ extensive cultivation, rent under intensive cultivation, rent under extensive cultivation. यानि कि यहाँ भूमिसँग मात्रै रिलेटेड छ है, तपाईँ घरको भाडा होइन यताउता त्यस्तो नसोचिदिनु होला, भूमिको लगान यसरी बुझिदिनु पर्यो। अब हामी के गर्छौँ, पहिला सुरु उसको भनाइ, त्यस पछाडि एजम्सनहरू, त्यसै गरी जुन यो दुईवटा केस भन्यो नि हामीले, एउटा रेन्ट अन्डर एक्सटेन्सिभ कल्टिभेसन, अर्को rent under intensive cultivation. Extensive cultivation भने के हो, इन्टेन्सिभ कल्टिभेसन भने के हो, अब हामी के गर्छौँ इन डेप्थमा डिस्कस गर्छौँ। अब जाउँ यो डेभिड रिकार्डोले दिएको जुन रिकार्डियन थ्योरी अफ रेन्ट छ, यसको के एजम्सन, मान्यताहरू। जस्तो यो कुरा चाहिँ उनले कहाँ गरेका थिए भन्दाखेरि आफूले पब्लिस गरेको 1817मा पब्लिस गरेको book Principles of Political Economy and Taxation, याद गर्नुहोस्, Principles of Political Economy and Taxation which was published in 1817 AD है। जुन त्यो बुक पब्लिस भएको थियो उनले त्यहाँ चाहिँ यो आफ्नो थ्योरीको बारेमा एक्सप्लेन गरेका थिए। पहिला सुरु उनले रेन्ट भनेको, लगान भनेको के भने भन्दाखेरि ल्यान्ड, भूमि, अर्थ होइन, पृथ्वीको एउटा भूमिको कुनै पार्ट, इन्डिस्ट्रक्टिबल पार्ट भनेको नाश नहुने पार्ट, त्यो पार्टलाई चाहिँ प्रयोग गरे बापत एउटा टेनान्टले ल्यान्ड ओनरलाई तिर्ने रकम नै के भनिन्छ, रेन्ट भनिन्छ भनेको छ है। अब के एजम्सन मान्यता राखेका थिए, जस्तो यहाँ के हामीले के राखेका छौँ, जस्तो यहाँ हेर्नुहोस्, rent is earn from only from land, यानि कि उनको हिसाबमा रेन्ट, जुन यो रेन्ट छ, रेन्ट भनेको जस्ट ल्यान्डबाट मात्रै प्राप्त हुन्छ। अब तपाईँले घरबाट पनि रेन्ट प्राप्त हुन्छ भन्नु होला, त्यो कुरा यहाँ उल्लेख छैन, यो थ्योरीमा पर्दैन है। रेन्ट भनेको एउटा मान्यता के राखेको छन् उनले, रेन्ट भनेको जस्ट ल्यान्डबाट मात्रै प्राप्त हुन्छ, एउटा एजम्सन। अर्को assumption, land is fixed in supply, ल्यान्डको supply के छ, फिक्स छ, जस्तो ल्यान्ड जति भने त्यति बढाउन सकिन्छ, सकिँदैन होइन, किनभने ह्युमन बिङ्स यो एज अ होल यो ह्युमन भनौँ न तपाईँको पृथ्वीमा नै रहने हो होइन, भनेपछि ल्यान्डको त कहिले पनि बढ्दैन नि, ल्यान्डको एमाउन्ट, ल्यान्डको क्वान्टिटी, ल्यान्डको एरिया के छ जहिले पनि फिक्स छ, यानि कि ल्यान्डको सप्लाई के छ, फिक्स छ होइन, ल्यान्ड धेरै सप्लाई हुने त्यस्तो कुरा हुँदैन। अब अर्को कुरा के छ, ल्यान्ड क्यारिज इन्डिस्ट्रक्टिबल पावर। र अब हामीले एउटा के मान्यता राखिदिनु पर्यो भने ल्यान्ड, त्यो भूमिको पावर चाहिँ इन्डिस्ट्रक्टिबल छ, ओरिजिनल छ भनेको मतलब त्यो ल्यान्ड प्रयोग गरे बापत त्यो ल्यान्डको पावर जुन हुन्छ नि, फर्टिलिटी हुन्छ नि, उर्वर शक्ति पावर छ नि, त्यो उर्वर शक्ति चाहिँ घट्दैन भनेको है एउटा मान्यता। अब यो वास्तवमा रियलमा हुन्छ भन्ने त छैन, जस्तो अहिले के हुन्छ विभिन्न केमिकल फर्टिलाइजरहरू युज गरेर ल्यान्डको पावर घटिरहेको कुरा हामी सुनिरहेछौँ होइन। अब त्यो कुरालाई चाहिँ इग्नोर गरिदिनुहोस्। उनको मान्यता के हो भन्दाखेरि भूमिको पावर चाहिँ इन्डिस्ट्रक्टिबल छ भनेर एउटा लेख्न सक्नुहुन्छ अथवा ओरिजिनल रहन्छ भनेर लेख्न सक्नुहुन्छ है। अर्को land are cultivated in diminishing order of their fertility भनेको छ। यो भनेको चाहिँ के भने नि डेभिड रिकार्डोले पछाडि हामी पढ्छौँ, जस्तो उनले एक्सप्लेन गर्दाखेरि ल्यान्डलाई चारवटा ग्रुपमा डिभाइड गरेका छन् कि, जस्तो उनले चारवटा ग्रेड यानि कि ABCD भनौँ न। ए भनेको यो एकदम मस्ट फर्टाइल सोइल भएको है, त्यसरी बी भनेको अलिक कम फर्टाइल, फर्टाइल भनेको उर्वर शक्तिको त्यो जुन शक्ति हुन्छ, त्यहाँ उत्पादन गर्ने जुन क्यापासिटी हुन्छ ल्यान्डको, त्यसलाई नै हामी के भन्छौँ, फर्टिलिटी पावर भन्न सक्छौँ होइन। सीमा अलिकति कम हुन्छ र डी भनेको चाहिँ निकै कम, यहाँ थोरै उत्पादन हुन्छ, निकै कम उत्पादन हुन्छ है। अब यो निकै कम उत्पादन हुने जुन यो लास्ट क्याटेगोरीको ल्यान्ड छ, यसलाई चाहिँ उनले नो रेन्ट ल्यान्ड भनेका छन्, अथवा यसलाई के पनि भनेका छन्, मार्जिनल ल्यान्ड पनि भनेका छन् है। यसलाई नो रेन्ट ल्यान्ड पनि भनेका छन् अथवा यसलाई मार्जिनल ल्यान्ड पनि भनेको छन्। यो डी भन्ने चाहिँ एकदम कम पावर भएको, कम फर्टाइल भएको सोइल भएको ल्यान्ड भनेका छन् है। अब त्यसै गरी उनले के भने भन्दा land are cultivated in diminishing order of their fertility, यानि कि ल्यान्ड कसरी कल्टिभेटेड हुन्छ भन्दाखेरि चाहिँ पहिला सुरु ए प्रयोगमा आउँछ, त्यसपछि बी प्रयोगमा आउँछ, त्यसपछि त्योभन्दा तल्लो ग्रेडको सी प्रयोगमा आउँछ, अनि बल्ल केमा जान्छ? डी प्रयोगमा आउँछ भन्नु खोजेको है। अब त्यसै गरी अर्को छ there is no existence of no rent or marginal land। अब उनले यसको चाहिँ एक्जिस्ट जस्तो रेन्टको कुरा यसमा नो रेन्ट ल्यान्ड भनेको छन् कि यो मार्जिनल ल्यान्ड भनेको जुन यो डी ग्रेडको ल्यान्ड हुन्छ नि, यसलाई चाहिँ नो रेन्ट ल्यान्ड भनेको छ, यानि कि यसले यसको लगानी हुँदैन भनेर उनले राखेका छन् है। त्यसै गरी अर्को हेर्नुहोस्, there is perfect competition in the market, यानि कि बजारमा के छ? पूर्ण प्रतिस्पर्धा छ। पर्फेक्ट कम्पिटिसन भनेको जहाँ बायर्स र सेलर्सहरू के छ? लार्ज नम्बरमा छन्, जुन हामीले अघिल्लो भिडियोतिर डिस्कस गरिसकेका छौँ। यानि कि बजार कुन छ? मोनोपोली होइन, एकाधिकार होइन कि पर्फेक्ट कम्पिटिसन छ, पूर्ण प्रतिस्पर्धा छ भनेको है। त्यसै गरी अर्को छौँ, the theory is based on long run concept, यानि कि अगाडि नै हामीले पढेका थियौँ एउटा सर्ट रन हुन्छ भने एउटा लङ रन हुन्थ्यो, यो थ्योरी चाहिँ लङ रन कन्सेप्टसँग रिलेटेड छ भनेर उनले यसरी एक्सप्लेन गरेका छन्। यो एजम्पसन यानि कि मान्यता भयो। अब हामी के गर्छौँ, उनले यो जुन रेन्टको जुन यो थ्योरी छ, यो थ्योरीलाई चाहिँ दुईटा पार्टमा एक्सप्लेन गरेका छन्, अथवा यो थ्योरीलाई दुई तरिकाले हामी एक्सप्लेन गर्न सक्छौँ, दुई टेक्निकमा। एउटा रेन्ट अन्डर एक्सटेन्सिभ कल्टिभेसन, अर्को रेन्ट अन्डर इन्टेन्सिभ कल्टिभेसन।